प्रिय दर्शकवृन्द नमस्कार, तपाईहरू हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजको प्रमुख समाचारहरू। कालेबुङको पहिलो आर्ट ग्यालरीको आज गरियो उद्घाटन। ऐतिहासिक कार्यक्रम भएको सबैले गरे सराहना। कालेबुङ आर्ट ग्यालरीलाई विधायक डाक्टर हर्कबहादुर छेत्रीले सहयोग गर्ने दिए वचन। जीटीए क्षेत्रमा नेपाली भाषाको प्रयोग हेतु नेपाली भाषामा होल्डिङ्सहरू लेखिन पर्ने अल्टिमेटमको मियाद पूरा, कार्यरूपमा सो हुन नसकेको बारे बिमोले दिए स्पष्टीकरण। अनि स्वतन्त्रता संग्रामी कृष्णबहादुर सुनवारको 92 वर्षको उमेरमा मृत्यु भएको जानकारी। कालेबुङको पहिलो आर्ट ग्यालरी आज बर्सना रिसोर्ट परिसरमा उद्घाटन गरिएको छ। कार्यक्रममा लब्ध प्रतिष्ठा अतिथिहरूले यो कार्यक्रमको सराहना गरेका छन्।
कालेबुङमा पहिलो आर्ट ग्यालरीको स्थापना अनि उद्घाटन कालेबुङ आर्टिस्ट एसोसिएसन तथा बर्सना रिसोर्टको संयुक्त तत्वावधानमा आज गरिएको छ। कार्यक्रममा मुख्य अतिथि थुकचुक लाचुङपा, अन्य अतिथिहरू नाट्यभूषण सीके श्रेष्ठ, वरिष्ठ अधिवक्ता अनमोल प्रसाद, साहित्यकार शमशेर अली, क्याप्टन प्रकाशमणि प्रधान, तपन कुमार प्रधान, गोर्खा दुःख निवारक सम्मेलनका अध्यक्ष उदय कुमाई, सचिव आरएल त्रिखत्री, जीपीटीओ उर्बन युनिटका अध्यक्ष डाक अधिकारी पारस थापा, 27 माउन्टेन डिभिजन सेना दुर्पिनबाट प्रतिनिधिवर्ग, चालक महासंघ अध्यक्ष छिरिङ दोजी भुटिया आदि उपस्थित रहेका थिए। साथमा डेभलपमेन्ट प्राइमेरी स्कुल मङ्गलडाँडा कालेबुङ अनि सप्तर्षि ज्ञानपीठका छात्रहरू पनि उपस्थित रहेका थिए। अतिथिहरूलाई माल्य अर्पण गरी सुरु गरिएको कार्यक्रममा स्वागत भाषण चुडामणि लाबर संयोजक कालेबुङ आर्ट्स ग्यालेरीले राखेका थिए। कार्यक्रममा वरिष्ठ अधिवक्ता अनमोल प्रसाद, साहित्यकार शमशेर अली, नाट्यभूषण सीके श्रेष्ठ, मुख्य अतिथि थुकचुक लाचुङपा आदिले सम्बोधन गरे। आफ्नो सम्बोधनमा सबै वक्ताहरूले कालेबुङमा आर्ट ग्यालेरीको स्थापना एउटा उपलब्धि नै रहेको बताएका छन्। यस कार्यको निम्ति आइपी प्रधान अनि उनका छोरा सञ्जय प्रधानले बर्सना रिसोर्ट परिसरमा निस्वार्थ भावना राखी जग्गा उपलब्ध गरी यो ऐतिहासिक कार्य हुन सकेकोमा सबैले सराहना गरेका छन्। कार्यक्रममा धन्यवाद ज्ञापन टीका प्रधान सचिव कालेबुङ आर्टिस्ट एसोसिएसनले राखेका थिए भने ललिता प्रसाद तामाङद्वारा सञ्चालित कार्यक्रममा मुख्य अतिथिको बाहुलीबाट रिबन काटी साथमा नरियल फुटाएर पण्डितद्वारा पूजा गरी उद्घाटन गरिएको छ।
मलाई कस्तो लाग्यो विशेष चाहिँ भने यहाँ स्ट्यान्डर्ड चाहिँ एकदमै राम्रो रहेछ र एकदमै कन्टेम्पोरेरी वर्कहरू पनि देखियो र धेरैवटा सोफिस्टिकेटेड टेक्निक्सहरू, सोफिस्टिकेटेड आर्टिस्टहरू आज देख्न पायो। मलाई खुसी लाग्यो। मैले सम्झेको थिएँ सायद कसो होला, सायद पुरानै ढाँचामै बनिएको होला चित्रहरू भनेर, तर I am very very pleased and very surprised and also very happy.
यसले कालिम्पोङलाई एउटा नयाँ रूप दिँदैछ। मलाई चाहिँ यस्तो लाग्छ यसले चाहिँ एउटा माइलस्टोन खडा भएको छ है, र यसले आउने नानीहरूलाई पनि, स्कुलको नानीहरूलाई पनि ठुलै प्रोत्साहन दिँदैछ। खालि यो आर्ट ग्यालेरीमा चित्रकलामा मात्रै राख्नेलाई होइन, तर कालिम्पोङको सम्पूर्ण समाजहरूलाई एउटा मार्गदर्शन भएको छ।
अब कालिम्पोङमा पनि हामीलाई अब गर्वसँगले केही लानु पर्दाखेरि कमसेकम हाम्रो पनि यस्तो छ, किनभने यसले चाहिँ हाम्रो संस्कृति झल्काउँछ, आफ्नो जाति झल्काउँछ, ठाउँलाई चिनाउँछ।
कालेबुङको पहिलो आर्ट ग्यालरीको उद्घाटन अवसरमा आज विधायक डाक्टर हर्कबहादुर छेत्रीले कार्यक्रमको सराहना गर्दै यसको निम्ति आफूले पनि विधायकको पक्षबाट चाँडै केही सहयोग गर्ने बताएका छन्।
कालेबुङ आर्ट ग्यालेरीको औपचारिक उद्घाटन कार्यक्रममा आइपुग्न नभ्याए पनि पछिबाट कार्यक्रममा उपस्थित भई आर्ट ग्यालेरी भ्रमण गरी विधायक हर्कबहादुर छेत्रीले कार्यको सराहना गरेका छन्। चित्रहरू हेर्दै उनले धेरै राम्रो कला प्रदर्शनमा राखिएको बताउँदै कालेबुङ आर्ट्स ग्यालेरीको निम्ति चाँडै आफूले विधायकको पक्षबाट केही गरिदिने वचन दिएका छन्।
यसलाई त्यस्तै एउटा एक्जिबिसन जस्तो हल्का सम्झेको थिएँ, तर त्यो होइन रहेछ। अनि ग्यालरी प्लस यहाँनिर अब यो अर्को एउटा टुरिस्ट डेस्टिनेसन पनि भयो एउटा त, अर्को त अब एउटा क्रिएटिभ फाउन्डेसन भयो यहाँनिर कि कुनै पनि एउटा नयाँ नक्सा राम्रो बनाउनु चाहने मान्छेको लागि यो फुटबलरको लागि ग्राउन्ड नभएको जस्तो त हो। अनि आर्टिस्टलाई ग्यालरी छैन भने उसले आफ्नो कलालाई कहाँ लगेर देखाउँछ? अनि एउटा कुरा कालेबुङको के देखिएको छ भने यहाँ स्वतन्त्र विचारको मान्छेहरू, यहाँ अलिकति स्वाभिमान भएको मान्छेहरू अलिक धेरै नै छन् र आफ्नो मत भएको मान्छेहरू पनि धेरै छन्।
त यस्तो ठाउँमा चाहिँ कला फस्टाएन भने चाहिँ कस्तो ठाउँमा कला फस्टाउँछ? र त्यसको निम्ति हरेक वर्गको मान्छेको योगदान हुनुपर्ने र सायद मलाई लाग्छ त्यो वर्गहरूमध्येमा अगाडि हिँड्नुपर्ने मान्छे मध्येमा म पनि एकजना हुनुपर्ने हो र त्यो दायित्व म पुरा गर्नेछु र म बधाई दिन्छु, उहाँहरूलाई धन्यवाद दिन्छु। र म जान्दिनँ मैले कता कता के के गर्नु सक्छु, तर एउटा पेन्टिङ 2000 रुपियाँको किनिदिएर या एउटा 5000 रुपियाँको पेन्टिङ किनिदिएर यो समस्या समाधान हुने खालको चिज होइन। र म चाहिँ आर्टिस्ट एसोसिएसनले केही एउटा कन्क्रिट मलाई प्रपोजल राखोस्, त्यसको आधारमा म के गर्नु सक्छु कि यो चाहिँ खास क्षेत्र हो। यता आउँदाखेरि चाहिँ आफूलाई म त एउटा सभ्य समाजको नागरिक पनि थिएँ भन्ने लाग्छ। यहाँबाट निक्लेर गएपछि हामी जङ्गलमा पुग्छौँ।
जीटीए क्षेत्रभरि नेपाली भाषाको प्रयोग गर्दै दोकानपाट र कम्पनीको विज्ञापन लेखिएको होल्डिङ्सहरू समेत नेपाली भाषामा लेखिनुपर्ने विद्यार्थी मोर्चाको अल्टिमेटम भए पनि कार्य भने हुन नसकेकोमा विद्यार्थी मोर्चाले विविध कारण देखाउँदै स्पष्टीकरण दिएको छ। जीटीए क्षेत्रमा लगाएको सम्पूर्ण ब्यानर होर्डिङहरू नेपाली भाषामा लेखिनुपर्ने विद्यार्थी मोर्चाको कार्यक्रम अन्तर्गत बिमोले दिएको अल्टिमेटम 9 सेप्टेम्बरसम्म पनि उक्त होर्डिङहरू नेपाली भाषामा नलेखिएको कारण कार्यक्रमको फ्यातुलोपना अघि आएको छ। यस विषय आज एक पत्रकार सम्मेलनमा विद्यार्थी मोर्चा केन्द्रीय समितिका सहसचिव दीप थापा अनि सदस्य लवन सुब्बाले विभिन्न कारणहरू बताउँदै स्पष्टीकरण दिएका छन्। अहिले युनिभर्सिटीको रिजल्ट प्रकाशित भएको कारण अनि स्थानीय विद्यार्थीहरूको माग सम्बन्धी धेरै समस्याहरू सृजना भएको कारण विद्यार्थी मोर्चा व्यस्त रहनु परेकोले कार्यक्रममा ध्यान दिन नसकेको बताएका छन्। साथै भाषा बचाउनु विद्यार्थीहरूको मात्र कर्तव्य नभएर भाषाप्रेमी साहित्यकार र साधारण जनताले पनि उचित सुझाव राख्न असक्षम भएको कारण नै कार्यक्रम अघि नबढेको उनीहरूले स्पष्टीकरण दिएका छन्। आउँदो दिनमा भाषा बचाउ कार्यक्रमलाई वृहत रूपमा अघि ल्याउने प्रतिबद्धता पनि उनीहरूले जाहेर गरेका छन्।
यो विद्यार्थी मोर्चाको मात्र यो एउटा इस्यु होइन, यो सम्पूर्ण जनसाधारण एउटा गोर्खे सन्तानको। र आजको दिनमा फिडब्याक चाहिँ साहित्यकारहरूदेखिको लिएर भाषाप्रेमी अग्रजहरू अगाडि आएर चाहिँ भाइ यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर यदि हामीलाई सही मार्ग दिन्छ भने हामी मर्तेदम तक हाम्रो अन्तिम साससम्म हामी भाषाको लागि हामी लडाइँ गर्छौँ। तर आजको दिनमा यहाँ के हुँदैछ भन्दाखेरि हामीले जुन चाहिँ फिडब्याक पाउनुपर्ने थियो त्यो फिडब्याक हामीले पाएको छैनौँ। खाँचो परेको खण्डमा चाहिँ हामीलाई जति बेला हामीले पाउँछौँ त्यति बेला चाहिँ हामी दलबलसहित हामी अगाडि बढेर सठिक समयमा सठिक काम हामी गर्नेछौँ। भने आफ्नो संस्कृति बचाउनु कसैले आएर बचाउ बचाउ भन्नु पर्दैन खासमा भने, खासमा आफै जागरुक भयो भने डेफिनेटली बाँचेर जान्छ अगाडि है।
हामीले अल्टिमेटम 9 तारिक दिइहालेको थियौँ र हाम्रो चाहिँ व्यस्तता चाहिँ यतापट्टि ढल्क्यो कि रिजल्ट आइदियो र विद्यार्थीहरूले चाहिँ अब उसो जसले चाहिँ जो चाहिँ कन्फिडेन्ट छ मैले एक्जाम गरेको हो र मैले मार्क्स पाइनँ भन्ने जुन चाहिँ छ आरटीआई गरोस् त्यो विद्यार्थीले।
देशलाई स्वतन्त्रता दिलाउन नेताजी सुभाष चन्द्र बोसको काँधमा काँध मिलाएर सङ्घर्ष गर्ने पहाडको छोरो स्वतन्त्र सेनानी कृष्णबहादुर सुनारको मृत्यु 92 वर्षको उमेरमा हिजो भएको छ।
देशलाई स्वतन्त्रता दिलाउन नेताजी सुभाष चन्द्र बोससँग काँधमा काँध मिलाएर संग्राम गर्ने स्वतन्त्रता संग्रामी पहाडको गोर्खे छोरो कृष्ण बहादुर सुनवारको हिजो साँझ 8:30 बजे देहान्त भएको छ। 92 वर्षीय स्वतन्त्रता सेनानी कृष्ण बहादुर सुनवारको जन्म सन् 1921 को 12 मईको दिन क्याम्पबेल चिया बगान अथवा अहिलेको बेनेकबन चिया बगानमा भएका हुन्। बक्सिङ खेल्दै दार्जिलिङको लेबोङबाट ब्रिटिस सेनामा भर्ना भई जबलपुर तालिम केन्द्रमा पुगेपछि पछिबाट मलायामा युद्ध लड्न गएको कृष्ण बहादुर सुनवार जापानिजहरूको हातमा 1942 सालमा पकडा परेपछि नेताजी सुभाष चन्द्र बोससँग भेट भएका थिए। त्यसपश्चात आजाद हिन्द फौज गठन भई देशको आजादीको निम्ति उनले सङ्घर्ष सुरु गरेका थिए। सन् 1943 देखि 40 माझ 6 महिनासम्म उनी ब्रिटिस सिपाहीको पकडामा परे पनि आफूले बढाएको कदम कहिले पछि हटाएनन्। नेताजी सुभाष चन्द्र बोसका अङ्गरक्षक तथा चालक रही कार्य गरेका यी स्वतन्त्रता सेनानीलाई देशले सन् 1972 सालमा ताम्रपत्र प्रदान गरी सम्मान जनाएको थियो। छोटो समयको अस्वस्थताको कारण उनको मृत्यु भएको थाहा भएको छ। यस विषयमा उनका ज्येष्ठ पुत्र सुरेश मुखियाले प्रकाश पारेका छन्।
वो कहानी करते थे जब हम लोग जो आज़ाद है, आज़ाद नहीं है अभी, इस आज़ाद के लिए हम आज़ाद हिंद फौज बना लिया और हम लोग दिल्ली में जब तक नहीं पहुँचूंगा है तब तक हम लोग लड़के ही मरूंगा, सब लड़के ही मरना होगा, हमारा मातृभाषा भारत के लिए बोलकर वो लोग को बोलता था। और वो लोग का बोलता था चलो दिल्ली चलो, ये नारा लगाकर वो लोग फाइट करता था।
19औं सर्वभारतीय पशु प्राणी गणना 2012 अन्तर्गत एआरडी विभागले आज अधिकारीहरूलाई स्थानीय पशु प्राणी सम्पदा विकास कार्यालयमा प्रशिक्षण दिएको छ।
आज स्थानीय डुङ्ग्राबस्ती स्थित पशु प्राणी सम्पदा विकास कार्यालयमा एआरडी विभागले पशु सम्पदा अधिकारीहरूलाई पशु गणना बारे जिल्ला स्तरीय एक दिवसीय प्रशिक्षण प्रदान गरेको छ। उक्त पशु प्राणी सम्पदा प्रशिक्षणमा district veterinary officer Smile Magrati, BLDO खण्ड 1 का अधिकारी doctor Bhotia, veterinary officer doctor Devendra Pradhan लगायत खण्ड 1 ग्राम पञ्चायत प्राणी सम्पदा अधिकारी, नगरपालिकाका प्राणी सम्पदा अधिकारी, नगरपालिका गणना अधिकारी आदि उपस्थित रहेका थिए। यस प्रशिक्षणमा इस्माइल मगरातीले पावर पोइन्ट प्रेजेन्टेसन मार्फत पशु प्राणी सम्पदा गणना विषय प्रशिक्षण दिएका छन्। यस प्रकारको गणना भारत सरकारले प्रत्येक 5 वर्षमा एकचोटि गर्ने गर्दछ। प्रशिक्षण दिनको मूल उद्देश्य ग्राम पञ्चायत क्षेत्रमा पशु प्राणीको ठिक संख्या सरकार समक्ष पुर्याई सरकारद्वारा तयार गरिने पशु बीमा सहुलियत आदि पशुपालन गर्ने मानिसहरू कहाँ पुर्याउनु रहेको छ। आज सम्पन्न प्रशिक्षण कार्यक्रमबारे डाक्टर देवेन्द्र प्रधानले विविध जानकारी गराएका छन्।
यस 19औं सर्वभारतीय पशु गणनाको जुन चाहिँ कार्यक्रम भइरहेको छ त्यसको अति नै महत्त्व भएर जान्छ। कुन कुन प्रकारको पशुहरू कति मात्रामा रहेछ, त्यही प्रकारले सरकारले विभिन्न प्रकारको योजनाहरू भविष्यमा परियोजनाहरू बनाएर उहाँहरूले यस पहाड भेगमा पनि डिफ्रेन्ट योजनाहरू अन्तर्भुक्त गर्नलाई धेरै सुविधा हुनेछ। दार्जिलिङ, कालिम्पोङ र खरसाङ सब डिभिजन अन्तर्गत सबभन्दा बेसी वार्ड भएको कालिम्पोङ नगरपालिका हो। नगरपालिकाको अलग्गै प्रकारले डाटाहरू कलेक्सन गरिन्छ र त्यसै प्रकारले प्रत्येक ग्राम पञ्चायतबाट जुन जुन डाटाहरू कलेक्सन गरिन्छ त्यसलाई एकुमुलेट गरेर टेबुलेसनमा परिणत गरिनेछ।